पक्राउ गरिएको पटखा घर पठाउँदै सशस्त्र प्रहरी। नियन्त्रणमा लिइएको पटखा सशस्त्र प्रहरीले व्यक्तिगत प्रयोगका लागि घर पठाउँदै गरेको घटना प्रकाशमा आएको छ। भारतबाट नेपाल भित्र्याउने क्रममा पक्राउ परेका पटखा आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा नबुझाई सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक असै रामबाबु शाहले अन्य सशस्त्र प्रहरी मार्फत मोटरसाइकलमा घर पठाउँदै गरेको घटना प्रकाशमा आएको हो। वीरगञ्ज भन्सार कार्यालयमा अवस्थित सशस्त्र प्रहरी नेपाल प्रस्तावित सुरक्षा गुल्ममा कार्यरत रहेका असै शाहले पक्राउ परेको पटखा अन्य सशस्त्र प्रहरी मार्फत घर पठाउने क्रममा लिइएको भिडियो शुक्रबार अर्थात् आज बिहान सार्वजनिक भएको छ। भारतबाट नेपाल भित्र्याउने क्रममा वीरगञ्ज भन्सार अगाडि पक्राउ परेका सामग्री आवश्यक कारबाहीका लागि पत्रसहित भन्सार कार्यालयमा बुझाउनु पर्ने कानुनी प्रावधान रहे पनि असही शाह लगायतका सशस्त्र प्रहरीहरूले कानुन विपरीत घर पठाउने गरेको भिडियोमा दावी गरिएको छ। यसै विषयमा भन्सार कार्यालयमा अवस्थित सशस्त्र प्रहरी गुल्म प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम भण्डारीसँग बुझ्दा उहाँले सशस्त्र प्रहरीलाई बदनाम गर्न असत्य तथ्यहरूलाई सामाजिक सञ्जालमा राखिएको दावी गर्नुभयो। उहाँले सामाजिक सञ्जालमा राखिएको भिडियोमा सत्यता नभएको दावी गर्दै उहाँले सीमा क्षेत्रमा चेक जाँच कडा पारेपछि सशस्त्र प्रहरीको छविलाई धुमिल गर्ने प्रयास गरिएको बताउनुभयो। आफू इन्चार्ज भई आएपछि घरायसी प्रयोजनका लागि ल्याइएका वैध सामान वाहेक अन्य सामग्रीको नियन्त्रणमा कडाई गरिएपछि सशस्त्र प्रहरीलाई बदनाम गर्न षड्यन्त्र भइरहेको डीएसपी भण्डारीको भनाइरहेको छ। चाडपर्वका बेला सिमानामा कडाई गरिएको भए पनि त्यहाँ बरामद गरिएका खाद्यान्न, लत्ता, कपडा लगायतका सामग्री सशस्त्र प्रहरी पोस्टका हाकिमहरूदेखि जिल्लाका हाकिमहरूको घरसम्म पुग्ने गरेको स्थानीयहरूले बताएका छन्।
यहाँ हेर्नुहोस्, यो पडाका चाहिँ नै घर पठाइरहेको थियो त्यो असैसा पडाका, त्यो पडाका मैले चिनेको छु।